चल्दैन। यसो अम्लाहरू यसो गर्नुहोस् त, अम्ला यसो यसो गर्नुहोस् त।
हुँदैन।
चल्दैन, अपाङ्ग, पूर्ण अपाङ्ग रहेछ।
हजुर।
तपाईँहरूको त बिजोग रहेछ नि।
हजुर, साह्रै बिजोग छ, केही सहयोग गर्नुहोस् मलाई।
त्यो त गाह्रो रहेछ तपाईँलाई। अब ए छोरी यहाँ रहेछ है, यहाँ छोरी आयो, नरुनु बिचरा। अब यी
रुनु हुँदैन।
छोरी यस्तो यस्तो रहेछ छोरी। हाम्रो छोरी चाहिँ यस्तो छ। कति वर्ष हो? नरुनु भने नरुनु। 5 वर्ष हो। मोमो पोतो रोएछ, मोमो रोयो, मामु रोयो। आऊ यहाँ, आऊ, यहाँ बस, यहाँ मेरो काखमा बस।
नुहाएर खुट्टा सुट्टा धोएर भ्यासलिन लगाएर अहिले खुट्टा बचाउँदैछु, बच्दैछ अलिअलि, हिँड्दैछु, हिँड्दै पनि छु यसमा। अब
यो कसरी काट्नु पुग्नुभयो त तपाईँले?
यो काट्नु चाहिँ अब त्यही त कालो भएर चाहिँ काट्नु पर्यो।
तपाईँको एक खालको यो खुट्टा पनि सुकिएको रहेछ।
हजुर।
के रोग भनेर? ग्याङ्ग्रिन अरे?
ग्याङ्ग्रिन रोग भन्ने डाक्टरले भन्यो। अब भाइको घरमा बसेको छु, अब यताउता अब यसो अब बिचराले गरिदिँदैछ, खुवाउँदैछ, गरिदिँदैछ, के गर्नु हजुर।
दर्शकवृन्द, यहाँ अचम्मै खालको एउटा रोग देखा पर्यो, जहाँ चाहिँ ग्याङ्ग्रिन भन्ने खालको कुराकानी गर्नुहुन्छ। तलदेखि तपाईँको अलिकति कालो हुँदै हुँदै अनि माथि अनि यसरी खुट्टा काट्नु पर्यो। यो तपाईँको खुट्टा काटेको हो?
हजुर।
ए, यहाँ खुट्टा यसरी काट्नु पर्यो, अचम्म खालको। दर्शकवृन्द, कुरा कस्तो छ भने उहाँहरू दार्जिलिङ बस्नु हुँदो रहेछ। उहाँ श्रीमान र श्रीमती हुनुहुँदो रहेछ। उहाँ अपाङ्ग र उहाँ 42 सालेको हुनुहुँदो रहेछ। उहाँ चाहिँ लगभग 60 वर्ष पुग्नु आँट्नु भएको। उहाँ अपाङ्ग हुनुहुन्छ भने उहाँको अवस्था यस्तो छ। फेरि दार्जिलिङमा धेरै बसेछ गरिबीको कारणले, त्यसपछि नेपाल आएछ। त्यसपछि नेपाल आइसकेपछि उहाँहरूको न घर छ न बस्ने ठाउँ छ, बिजोग तरिकाले एउटा छोरी रहेछ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म मोरङको पथरीमा छु, जहाँ चाहिँ उहाँलाई मैले भेटेको छु। एउटा अचम्म खालको उहाँको कहानी छ, आउनुहोस् हेर्नुहोस्। र म के भन्छु भने उहाँ अपाङ्ग हुनुहुन्छ र उहाँको एउटा खुट्टा छैन। तपाईँले सहयोग गर्नुहोस् उहाँ जस्तोलाई। आउनुहोस्, उहाँको कुरा सुनौँ। नमस्ते सर।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो केशव प्रसाद गुरागाईं।
ए, खास तपाईँको यस्तो अवस्था छ, श्रीमती पनि यहाँ पेट छ जस्तो छ।
हजुर, पेट भएकै हो।
अपाङ्ग हो तपाईँको श्रीमती?
अपाङ्ग हो।
ए, के भयो खास तपाईँहरूको, किन यहाँ घर पनि छैन, तपाईँहरू बिजोग छ भन्ने सुनियो यहाँ?
होइन, अब यस्तै भयो। अब पहिले जग्गा जमिन थियो, अलिअलि थियो, खोलाले लगिदियो, बक्रा खोलाले। अलिअलि भएको थियो सब, त्यही भएर लथालिङ्ग भएको हो। अब केही छैन। सबैले
दार्जिलिङ कहाँ बस्नुभएको थियो?
म उता चौरस्ता मुनि भोटे बस्ती बसेको थिएँ।
भोटे बस्ती।
हजुर।
कति वर्ष बस्यो?
22 वर्ष भयो बसेको।
राम राम। दार्जिलिङकोले धेरैले चिन्नुहुन्छ तपाईँलाई?
सबले चिन्छ मलाई। जजमान काम गर्थेँ, बाहुन काम पढ्थेँ, अब गर्थेँ। अब सबैलाई सहयोग पनि गर्थेँ म, अब म आफै पनि सहयोग गर्थेँ होइन। अब यताउता जजमान काम गर्थेँ। अब म तोकेर पनि काम गर्दिनँ थिएँ, सबैलाई अब भलै गर्थेँ। आफूलाई यस्तो भयो अहिले, यस कारणले गर्दाखेरि सबैले सहयोग गरिदिनुहोस्। अब होइन, जति जति पनि छ महानुभावहरूले सहयोग गरिदिनुहोस्। आज यस ठाउँमा यसो बसेको छु पथरीमा।
तपाईँको घर पनि छैन भन्नुहुन्छ होइन, अनि तपाईँको ठाउँ केही छैन भन्छ हो?
केही छैन नि, छैन नि। अब पहिला थियो, अहिले छैन। पहिला त थिएन पनि, अब भन्दा पनि अब के भन्नु होइन, त्यस्तै छ, अब छैन नि भनौँ न अब अहिले।
अब तपाईँको यो अचम्म खालको रोग, अब भनौँ न, यो नेपालमा चाहिँ मैले पनि अचम्म लाग्यो कि यो तल तपाईँको यो अझै पनि सुनिरहेछ तल होइन?
सुनिरहेको छ। अब नुहाएर खुट्टा सुट्टा धोएर भ्यासलिन लगाएर अहिले खुट्टा बचाउँदैछु, बच्दैछ अलिअलि, हिँड्दैछु, हिँड्दै पनि छु यसमा। अब
यो कसरी काट्नु पुग्नुभयो त तपाईँले?
यो काट्नु चाहिँ अब त्यही त कालो भएर चाहिँ काट्नु पर्यो।
तपाईँको एक खालको यो खुट्टा पनि सुकिएको रहेछ।
हजुर।
के रोग भनेर? ग्याङ्ग्रिन अरे?
ग्याङ्ग्रिन रोग भन्ने डाक्टरले भन्यो।
दर्शक पनि यो नेपालमा पहिलो रोग हो है। र अचम्म लाग्दो कुरा चाहिँ अब यहाँ खुट्टा त काटियो, तर उहाँको खुट्टा अचम्म तरिकाले यो सुक्दै सुक्दै आयो, कालो कालो हुँदै आएपछि उहाँको खुट्टा काटियो, काट्नै पर्ने भयो।
काट्नै पर्ने हो।
यो सर्व रोग रहेछ। यो
सर्वरोग होइन अरे भन्छ मान्छेले।
यो क्यान्सर त होइन नि?
क्यान्सर होइन, ग्याङ्ग्रिन भन्छ। क्यान्सर भएको भए त मरिहाल्थेँ नि म। क्यान्सर भएको त मर्थेँ नि म त, धन्न बाँचेँ भनौँ न। अब मेरो भाइले बचाउनु भयो, बचायो मलाई। भाइले बचाएको, लगेर काठमाडौँ गएँ, अब यतातिर धरान गएँ, विराटनगर गएँ, सिलगढी गएँ, यतातिर भेलोर गइयो, पैसा बहुत खर्च भयो। हेर्नुहोस्, झन् 15 लाख जति खर्च भयो।
भाइले खर्च गरिदियो?
हजुर, भाइले खर्च गरिदियो। अब त्यो यसो अब के गर्नु छैन उपाय, अब हेर्नु पनि ठाउँ पनि छैन, बस्ने पनि छैन।
भाइको घरमा बसिरहेको छु। अब यताउता अब यसो अब बिचराले गरिदिँदैछ, खुवाउँदैछ, गरिदिँदैछ, के गर्नु हजुर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। अब उहाँहरूको के छ भने कुरो चाहिँ उहाँको यस्तो अवस्था छ भने उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, पेटमा बच्चा छ, अब खानु छैन होइन, भाइले कति पालोस् होइन, भाइले कति दियोस्, घर छैन, बस्ने ठाउँ छैन।
हजुर हो।
त्यस कारणले तपाईँहरूलाई चाहिँ हार गुहारको लागि है तपाईँले सहयोगको अपेक्षा गरेको छ। किनभने तपाईँले गर्नुहोस्, उहाँ जस्तोलाई सहयोग गर्नु भने तपाईँलाई पनि धर्म हुनेछ। कसैले म सहयोग गर्छु भन्ने धेरै व्यक्तिहरू हुनुहुन्छ यो भिडियो हेरेर। र उहाँहरूको यथार्थ कहानी यस्तो छ। बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम मिरा हो।
मिरा।
हजुर।
यो हात चाहिँ के भएको तपाईँको? चल्नै नचलेको हो कि के हो त्यो? सानो छ हात, एउटा ठुलो छ
हजुर।
तपाईँको, चल्दैन? यसो यसो गर्नुहोस् त, चल्दैन।
चल्दैन। छैन।
यसो अम्लाहरू यसो गर्नुहोस् त, अम्ला यसो यसो गर्नुहोस् त, चल्दैन।
हुँदैन, हुँदैन।
अपाङ्ग, पूर्ण अपाङ्ग रहेछ।
हजुर।
तपाईँको त बिजोग रहेछ नि,
हजुर, साह्रै बिजोग छ, केही सहयोग गर्नुहोस् मलाई।
त्यो त गाह्रो रहेछ तपाईँलाई। अब ए छोरी यहाँ रहेछ है, यहाँ छोरी आयो, नरुनु बिचरा। अब यी
रुनु हुँदैन।
छोरी यस्तो यस्तो रहेछ छोरी, हाम्रो छोरी चाहिँ यस्तो छ। कति वर्ष हो? नरुनु भने नरुनु, 5 वर्ष हो। मामु पोतो रोएछ, मामु रोयो, मामु रोयो। आऊ यहाँ आऊ, यहाँ बस, यहाँ मेरो काखमा बस, आमा अपाङ्ग हुनुहुन्छ, यहाँ बस। ल ल। अनि छोरी चाहिँ अहिले स्कुलदेखि आएको हो?
हजुर।
ए के हो नाम छोरीको चाहिँ?
काइरा।
हाँ, काइरा।
काइरा।
कसले पढाउनुहुन्छ? उही तपाईँको भाइले नै होला नि।
हजुर, भाइले पढाउँछ।
भाइले नि कति बोझ होइन। अब नरुनु, अब जेस तपाईँको यस्तो अवस्था रहेछ। अब बच्चा पेटमा कति महिनाको छ पेट?
9 महिना।
हजुर,
9 महिना।
9 महिना। अब जन्मिन आँट्नु भएको।
हजुर। हजुर।
अनि एउटा कुरो, अब तपाईँहरूको खाना पनि छैन होला घरमा, भाइ अब जेठाजुले नै के अब यता देवाले गर्छ होला है?
भाइ हो। हजुर। हजुर।
कहिले दार्जिलिङदेखि कहिले आउनुभएको? कति भयो?
3 महिना कि 3 महिना पुग्यो।
भर्खर 3 महिना मात्रै पुग्यो दार्जिलिङदेखि आएको।
हजुर हजुर, 3 महिना हो। हजुर।
अनि दार्जिलिङमा त्यत्रो वर्ष किन बस्नुभएको त?
होइन, म जजमान काम गर्थेँ, खान्थेँ, बस्थेँ, त्यस्तै भयो, के गर्नु अब।
ए
जस्तै बिमारी हुन्थ्यो, उसलाई पनि बिमारी हुन्थ्यो, डक्टरकोमा लग्यो, फेरि खर्च हुने, यसलाई पनि लाने, डक्टरकोमा लाने, आफूलाई पनि त्यस्तै हुने, के गर्नु अब। त्यही ल्यायो, अलिकति कमायो, सकिहाल्थ्यो।
देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुने मान्छे के अरे मलाई सहयोग गर्नु मेरो।
होइन ठिकै
नरोइकन भन न हौ, के रुनु परेको।
बिचरा पीडा छ नि त, उसको मनको पीडा पोखो हो। बिचरा मुख पनि लाग्दैन रहेछ उहाँको है, मुख पनि लाग्दैन, के भएको?
हजुर, यस्तै हो, यस्तै हो।
मुख के भएको? यस्तो हो
अनि ऊ बाबाको खुट्टो पनि छैन, केही सहयोग गर्नुहोस् मलाई
भनेर भन्नुहुन्छ।
भन्नु। म भन्न चाहन्छु, मेरो नानी छ सानो, यहाँ छ बुढीमा।
पेट पनि छ बच्चा,
हजुर हजुर, त्यही भन्न चाहन्छु।
अनि चेक गर्दै हुन्छ डक्टरमा।
हजुर।
हेर्नुहोस्, जिन्दगी बाँचुन्जेल खानुपर्छ अनि मात्रै बाँच्नु सकिन्छ। र उहाँको गाँस र कपास चाहिँ देखेन।